नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ यो मासिक राशिफल रहेको छ। र आज तपाईको कर्क राशिको पालो आएको छ। 2080 साल आश्विन महिनाको मासिक राशिफल र आजको विषयवस्तु कर्क राशि। कहाँ तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर कर्क राशिका जातक जातिकाहरू महिला पुरुष जहाँ पनि हुनुहुन्छ, अवश्य पनि अन्तिम समय भिडियोलाई हेर्नुहोला, किनभने तपाईँको यस भिडियोमा मैले तपाईँको लक्की नम्बर, तपाईँको इष्टदेवता, तपाईँलाई कुन कलर फाप्छ, कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, कुन कुन राशिसँग तपाईँले विवाह गर्दा उचित रहन्छ र कुन कुन राशिसँग तपाईँले प्रेम प्रस्ताव राख्दा अथवा तपाईँले प्रेम गर्दा राम्रो हुन्छ र विशेष गरेर तपाईँलाई व्यापार बिजनेस कस्तो फाप्छ, स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ, वैदेशिक योग बनेको छ कि स्वदेशमै केही कुनै बिजनेस व्यापार गर्ने छ कि या सरकारी जागिर खाने कुनै निजामतीमा तपाईँ नाम निकाल्ने योग छ अथवा कुनै डिबी पर्नेवाला योग छ या कहाँ गएर के गर्दा तपाईँलाई राम्रो हुन्छ, अहिले समय के कस्तो चलिरहेको छ र तपाईँको भूत भविष्य वर्तमान सबै जानकारी तपाईँलाई यो भिडियोमा रहनेछ। र भविष्यमा तपाईँले कुन कुन राशिसँग विशेष सावधान पनि अपनाउनु पर्ने हुन्छ र कुन कुन राशि तपाईँको लागि राम्रा राशि रहेका छन्, यी सबै जानकारी तपाईँलाई म आज गराउनेछु। अवश्य पनि ध्यान दिएर सुन्नुहोला, भिडियो कहीँ पनि नकाट्नुहोला, किनकि कतै पनि काट्नुभयो भने तपाईँको लागि नै केही न केही राम्रा विशेष कुराहरू, तपाईँका फाइदाजनक कुराहरू छुट्न सक्छन्। त दर्शक पनि ढिला नगरिकन यस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँलाई कर्क राशिको जातक जातिकाहरूलाई लग्न स्थानमा नै शुक्र देवता विराजमान भएका छन् र शुक्र लग्नमा रहनाले तपाईँको व्यक्तित्वमा विकास रहनेछ। अत्यन्तै सुन्दर सुडौल तपाईँको ज्यान यो महिना रहनेछ। तपाईँको स्वास्थ्यमा चुस्त फुस्त फुर्ती रहनेछ, तर थोरै आँखामा हुने हल्का समस्या नआउला भन्न सकिँदैन। आँखामा रुवा कासो चिसोले भने तपाईँलाई सताउन सक्छ, किनकि एउटा शुक्र जलीय ग्रह हो। फेरि पनि एउटा लग्जरिज खालको राजनेता अत्यन्तै विद्वान ग्रह भएको कारणले गर्दा तपाईँलाई विद्यामा, शौर्यमा, मान सम्मान, सत्ता, अधिकार, मिष्ठान्न भोजन तपाईँलाई अवश्य पनि प्राप्त हुनेछ र ठुला ठुला व्यक्तित्वहरूबाट तपाईँलाई विशेष किसिमको सफलता एउटा अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरेर लाभ स्थानको स्वामी भएर लग्नमा जानु र त्यस्तै गरेर विशेष गरेर तपाईँको लागि चतुर्थ सुख स्थान, लाभ स्थान र सुख स्थानको मालिक भएर लग्नमा जानु, गाडी वाहन जग्गा जमिन वाहनमा तपाईँलाई सुख प्राप्त हुनेछ। आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट तपाईँलाई विशेष किसिमको लाभ रहनेछ। र एउटा शुक्रले लग्नमा बसेर दाम्पत्य जीवनलाई पनि सातौँ दृष्टि पनि पूर्ण दृष्टि लगाउने हुँदा तपाईँको दाम्पत्य जीवनलाई पनि तपाईँलाई सुमधुर सम्बन्ध बनाइदिनेछ। कुनै पनि घरमा मनोरञ्जनात्मक कार्यहरू हुन सक्छन्, कुनै पनि नाच गान रमाइलो या कुनै न कुनै तपाईँको रङ्ग यस्तो मन खुसी हुने खालको एउटा यस्तो मनोरञ्जनात्मक कुनै पिकनिक टाइपको एउटा तपाईँको घरमा कुनै न कुनै प्रोग्राम पनि तपाईँलाई रहन सक्नेछ। विशेष गरेर तपाईँको लागि विशेष लाभ यहाँ रहन सक्नेछन्। खुसियाली पाहुना पासा आफूले साँचेका ताकेका अथवा मन परेका पाहुना पासाहरू पनि तपाईँको घरमा आउन सक्ने अथवा ठुलो मित्र मण्डली सर्कल तपाईँलाई सर्कलले नछोड्ने यस्तो किसिमको पनि यो महिनामा योग बनेको छ। र बिजनेस पार्टनरको सामान्य कुनै व्यवसाय तपाईँले गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँको दशम भनेको एकदम अत्यन्तै राम्रो दशौँ राशिमा यानि कि मकर राशिमा सातौँ स्थानमा मकर राशि पर्न गएको छ। यो दशौँ राशि हो कालपुरुषको र शुक्रको त्यहाँ मित्र दृष्टि शनिको घरमा दृष्टि पर्नाले तपाईँले कुनै पनि बिजनेस व्यापार पार्टनर क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने अवश्य पनि यो असौज महिनाबाट तपाईँले सामान्य सानोतिनो तपाईँले कुनै लघु उद्योग, कुनै तालिम केही न केही तपाईँले लिन सक्नुहुनेछ र यस किसिमको तपाईँलाई अवसर पनि एउटा प्राप्त हुने नै छ। साहित्य सङ्गीत कला क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ र त्यस्तै गरेर बुद्ध देवता पनि तपाईँको धन स्थानमा रहनेछन्। यो महिना धन स्थानमा बुध रहनाले तपाईँको वाणीमा मिठास आउनेछ, वाणीमा ओजस्विता रहनेछ, वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ र धनले कहिले पनि तपाईँलाई कमी रहनेछैन। धन, नाल नाता, कुटुम्ब, वाणी, ब्याङ्क ब्यालेन्स, मिठो मिठो खाना तपाईँले पाउनुहुनेछ। ब्याङ्क ब्यालेन्स तपाईँको रहनेछ। कतै न कतैबाट तपाईँलाई कहीँ न कहीँबाट अचल सम्पत्तिको पनि तपाईँलाई लाभ हुनेछ र चल सम्पत्तिको पनि तपाईँले ब्याङ्कमा ब्यालेन्स तपाईँको अलिकति वृद्धि हुने नै छ। र त्यस्तै गरेर तृतीय स्थानमा पनि तपाईँको सूर्य र मङ्गल देवता रहेका छन्। अत्यन्तै बलवान योग मानिन्छ। तृतीय स्थानमा सूर्य मङ्गलको युति, शरीर अत्यन्तै स्वास्थ्यवर्धक र हिक्मत साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। कुनै कला क्षेत्र, नाक कान गला क्षेत्र, बाहु बल तपाईँले अत्यन्तै पाउनुहुनेछ। शरीरमा अत्यन्तै ओज र तेज चुस्त फुर्त तपाईँको शरीर फुर्तिलो रहनेछ। यो महिनामा भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ, किनकि भाग्यलाई पनि सूर्य र मङ्गलको दृष्टि रहेको छ भने साथसाथै मङ्गलको दृष्टि तपाईँको चतुर्थ दृष्टि तपाईँको छैटौँ शत्रु स्थानमा पनि पर्न जानेछ र शत्रुको पनि नाश हुनेछ, शत्रु शमन हुनेछन्, शत्रु हन्ता योग बन्न गइरहेको छ। शत्रुले तपाईँलाई कुनै पनि प्रकारको हानि नोक्सानी पुर्याउन सक्दैनन्, खुट्टा तान्न सक्दैनन् र जसले तपाईँलाई खेदो गर्छ त्यसले आफै नै हानि नोक्सानी बेहोर्छ उसलाई आफैलाई, किनकि तपाईँको शत्रु हन्ता योग भनेको यही हो। जब तपाईँलाई त्यसले अन्त प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हानि पुर्याउन खोजिरहेको छ भने ऊ आफै स्वयं हाँसिन्छ, स्वयं नोक्सान हुन्छ। र त्यस्तै गरेर अष्टम स्थानमा शनि र चन्द्रमा युति रहेको छ। हुन त चन्द्रमाको शनिको युतिलाई यहाँ विष युग भनिन्छ, तर चन्द्रमाको यहाँ सामान्य गोचर रहनेछ, चन्द्रमाको मासिक गोचरमा खासै रोल आउँदैन। त्यही भएर चन्द्रमाको यहाँ महत्त्वभन्दा पनि विशेष गरेर तपाईँलाई धन स्थानमा आफ्नै घरमा रहेका शनिका कारणले गर्दाखेरि आर्थिक तपाईँलाई आकस्मिक धनको लाभ यहाँ बन्नेछ।
र अचानक कहीँबाट तपाईँलाई विघ्न बाधा अडचनमा आउन सक्नेछ, किनकि यतातिर धनलाभको योग पनि बनेको छ। कुनै पुरातत्व विभाग या कुनै प्राचीन विद्या, रहस्यमय विद्या यस्ता तन्त्र मन्त्र यन्त्र साधनातिर तपाईँको मन जान सक्ने या कुनै साधनामा तपाईँलाई आध्यात्मिक उन्नति शिखर तपाईँ उच्च कोटिको कुनै गुरुको सान्निध्य प्राप्त हुन सक्ने या कुनै त्यस्तो आध्यात्मिक दिव्य ज्योति तपाईँलाई जागृत हुने, कुनै स्तरीय साधनामा रत रहनुभएको छ र साधना गर्नुभएको छ भने साधनामा तपाईँलाई सफलता पनि मिल्ने पनि योग बनेको छ। तर साथसाथमा अष्टम स्थानमा शनि रहनाले अष्टम अढैया पनि तपाईँलाई अष्टम अढैयाको पनि दशा चलिरहेको हुनाले कुनै पनि काममा विघ्न बाधा अडचन आरोपहरू, धन खर्च, दुर्घटना, पाइल्सको बिमारी या कुनै न कुनै गुप्त बिमारीहरू तपाईँलाई रहन सक्नेछ। यहाँबाट यो तपाईँले यसको लागि शनिको स्थिति आराधना गर्न र ओम सम शनैश्चराय नमः भनेर शनिदेवको कुनै पनि तपाईँले स्थिति जप्नुभयो भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। र हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। मङ्गलबार मङ्गलबार र शनिबार शनिबार तपाईँले पिपलीको जल खान सक्नुहुनेछ अथवा पिपलीमा जल चढाउन या शनि हनुमान चालिसा पाठ गर्न या विशेष गरेर तपाईँले दशरथ कृत शनि स्तोत्र या महाकाल शनि मृत्युञ्जय स्तोत्र या अरू केही नसके ओम त्र्यम्बकम यजामहेवाला यो महामृत्युञ्जय मन्त्र पनि तपाईँले विधि विधान तरिकाले जप्नुभयो भने अवश्य पनि शनिको तपाईँको अष्टम अढैयाको दोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ र शनिको कुनै पनि प्रकोप तपाईँलाई लागू हुने छैनन्। र त्यस्तै गरेर दशम स्थानमा बृहस्पति र राहुको युति रहेको छ। एक प्रकारले गुरु चाण्डाल योग पनि बनेको छ। गुरु चाण्डाल योगको कारणले गर्दा तपाईँको कर्मक्षेत्रमा अलिकति चुनौती आउन सक्नेछ, पिताको स्वास्थ्यमा खराबी आउन सक्नेछ, मान सम्मानमा तपाईँलाई आघात लाग्न सक्नेछ, कसैले आरोप लगाउन सक्ला, कसैले दाग देखाउन खोज्ला या कुनै न कुनै तरिकाले तपाईँलाई स्थानान्तरण गराउन खोज्ने, नोकरी पेसाबाट हटाउन खोज्ने या स्थान परिवर्तन गराइदिन खोज्ने, षड्यन्त्र रच्ने पनि स्थिति हुनसक्छ। तर साथसाथमा बृहस्पति एउटा अमृतमय देवताका गुरु, अत्यन्तै बुद्धिजीवी ग्रह र साथमा तपाईँको मित्रका घरमा गएर बसेको हुँदाखेरि तपाईँले आफ्नो शत्रुलाई पछार्न सक्नुहुनेछ। शत्रुले तपाईँलाई कुनै पनि नोक्सान गर्न सक्ने छैनन् र तपाईँको लास्टमा सुन खारिने खारिएर झन् शत्रुको कमजोरी पत्ता लागेर तपाईँकै तनखा बढ्ने, तपाईँलाई स्यालेरीमा वृद्धि हुने, तपाईँलाई मान सम्मान पद प्रतिष्ठामा वृद्धि हुने पनि यहाँ योग बनेको छ। र यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई जागिर पेसामा तपाईँलाई उन्नति प्रगति हुनेछ भने विशेष गरेर कुनै आफ्नै व्यवसाय केही व्यापार गर्नुभएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि आफ्नो व्यापार बिजनेसमा तपाईँको फस्टाउनेछ, अवश्य पनि राम्रो खालको तपाईँले फाइदा लिन सक्नुहुनेछ। यो त थियो तपाईँको मासिक राशिफल। तर विशेष गरेर तपाईँको पूर्ण सम्पूर्ण जीवनफलको भविष्य तपाईँलाई बताउनु पर्दा, एक झलकमा भन्नुपर्दा तपाईँ एउटा कालपुरुषको भनेको समय चक्रको कर्क राशि हुनुहुन्छ। यो भनेको चौथो राशि, लाल किताब अनुसार तपाईँको चौथो राशि हो र कालपुरुषको चौथो राशि, चौथो स्थानमा शनि कर्क राशि पर्छ र कर्क राशिका देवता चन्द्रमा हुनुहुन्छ। चन्द्रमा एउटा जलीय देवता, जलका अधिपति भएको कारणले गर्दाखेरि जलमा हुने गुण अत्यन्तै जलको गुण चञ्चलता मानिएको छ र सोह्रै कलाले युक्त हुने हुँदा चन्द्रमा टीका हुँदैनन्। कहिले तिथि बढ्ने, कहिले तिथि घट्ने, कहिले शुक्ल पक्ष, कहिले कृष्ण पक्ष, कहिले अमावस्या, कहिले पूर्णिमा। तपाईँको जीवनमा पनि सदा एकनासको कहिले हुँदैन, कहिले खुसी मात्रै हुँदैन, कहिले हर्ख मात्रै हुँदैन, कहिले दुःख, कहिले दुःख कष्ट। आज हाँसो भोलि रुनुपर्ने, आज स्वास्थ्य छ भने आनन्द छ, भोलि कतै न कतै ज्यान दुखिहाल्ने, कतै न कतै सानोतिनो बोक्सी लाग्ने अथवा केही न केही हल्का छाया पर्ने, फुक्नु पर्ने या कुनै न कुनै नाडी समात्नु पर्ने या केही न केही सामान्य झ्याङझ्याङ खालको बिमारी भइरहने, एक न एक थोक तपाईँलाई बेला बेलामा सताइरहन्छ, आनन्ददायी शरीर हुँदैन कहिले पनि। र चन्द्रमालाई क्षीण बलि पापी पनि मानिएको छ। कहिलेकाहीँ चन्द्रमा अचानक पापी क्षीण पनि हुन्छ। यसैले गर्दाखेरि तपाईँको कृष्ण पक्षको एकादशीबाट शुक्ल पक्षको पञ्चमी तिथिसम्मको चन्द्रमाले कमजोर मानिएको छ। त्यसैले तपाईँको यस्तो दिनमा तपाईँको जन्म भएको छ भने अवश्य पनि अथवा जब जब तपाईँलाई कृष्ण पक्षको एकादशी आउँछ र एकादशी कृष्ण पक्षको एकादशीदेखि शुक्ल पक्षको पञ्चमीसम्मको दिन समय चालु हुन्छ, यो समयमा तपाईँले कुनै पनि शुभ कर्म आफ्ना राम्रो कामहरू नगर्नु र तपाईँको मन अत्यन्तै अत्तालिने खालको, मनले सही निर्णय लिन नसक्ने खालको अवस्था हुन्छ तपाईँमा। त्यो बेलामा तपाईँको लागि चन्द्रमा कमजोर रहन्छ। र विशेष गरेर चन्द्रमा एउटा पानीको प्रतीक भएको कारणले गर्दा तपाईँले पानीको सदुपयोग गर्नुहोला, कहीँ पनि पानीको दुरुपयोग नगर्नुहोला, फोहोर मैलो नगर्नुहोला, पानीमा कुनै पनि पानीमा दिशा पिसाब फोहोर यताउता गन्दगी नफैलाउनु होला, किनकि चन्द्रमा अत्यन्तै रुष्ट हुने यसो गर्नाले। र साथसाथमा माताको मन देखाउनु, विशेष गरेर आमाको कारक, आमाको लागि चन्द्रमाको स्थिति अनुसार आमाको स्थिति हेरिन्छ। त्यसैले गर्दा तपाईँले आमाको मन देखाउनु र आमाको माया सत्कार सेवा भाव आशीर्वाद लिनुभयो भने विशेष किसिमको तपाईँलाई आमाको आशीर्वाद प्राप्त हुनेछ र चन्द्रमा बलियो हुनेछ, मन बलियो हुनेछ। चन्द्रमा मनसो जायत चन्द्रो ददाति धनकाञ्चन भूमि लाभ भनेको छ। चन्द्रमा यदि तपाईँको शुभ हुन्छ भने सोह्रै कलाले युक्त कृष्ण भगवानको पनि लग्नमा चन्द्रमा उच्चको भएर बसेका थिए। अत्यन्तै मनोयोगी, मनोरोगी, मनोबलले युक्त तपाईँ हुनुहुन्छ। मनोरोगले तपाईँलाई कुनै पनि डिप्रेसनले तपाईँलाई सताउन सक्दैन यदि तपाईँको चन्द्रमा बलवान बनाउन सफल हुनुभयो भने। तर चन्द्रमा कमजोर भइहाल्यो भने कहीँबाट पनि तपाईँलाई चित्त नबुझ्ने, ऋण एकदम ऋण लाग्ने, मन अत्यन्त अशान्त रहने, आकुल व्याकुल रहिरहने, निद्रा नलाग्ने, भोक नलाग्ने, छटपटी लाग्ने, अत्यन्तै डिप्रेसनको अवस्थामा पुर्याउने पनि चन्द्रमाले गराउन सक्छ।
र त्यस्तै गरेर तपाईँ यसै कारणले गर्दा तपाईँ ओम सोम सोमाय नमः भनेर चन्द्रमाको मन्त्र जप, सोमबारको व्रत अथवा कुनै पनि शिवजीको आराधना गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने चन्द्रमा अवश्य पनि बलियो हुनेछ। र साथसाथमा चन्द्रमाको कलर भनेको तपाईँको लागि सेतो कलर अत्यन्तै शुभ मानिएको छ भने चन्द्रमाको लक्की नम्बर भनेको 2 अङ्कलाई लक्की नम्बर मानिएको छ। 2 अङ्क तपाईँले कहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ। यो आफ्नो स्वदेशमा हुनुहुन्छ भने 2 तारिक, 11, 2 गते, 11 गते र 20 गते तपाईँको लागि विशेष कुनै नयाँ कार्य गर्नलाई अथवा यति अङ्कलाई तपाईँले राम्रो मान्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने 2 तारिक, 11 तारिक र 20 तारिक। इन्डियामा हुँदा, विदेशमा हुँदा तारिकलाई लिनुहोला, नेपालमा हुँदा तपाईँले गतिलाई लिनु, किनकि नेपालको कानुनअनुसार तारिकभन्दा हाम्रो मूल नेपालको धर्मअनुसार, नेपालको वैदिक परम्परा अनुसार हाम्रो वास्तवमा गते लागू भएको छ विक्रमादित्य अनुसार, किनकि इस्वी अनुसार हो यो तारिक लागू हुने। र विशेष गरेर तपाईँलाई जीवनमा कलर भनेको सेतो कलर, साथसाथमा तपाईँले सेतो, रातो, हल्का पहेँलो, गुलाबी, सिल्भर, अरेन्ज कलर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, हल्का निलो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर निखुरो कालो भने तपाईँले प्रयोग गर्नु पर्ने, किनकि कालो शनिको कलर मानिन्छ र शनि र चन्द्रमाको सम्बन्ध भयो भने त्यहाँ विष योग पैदा हुन्छ, तपाईँको मनमा अत्यन्तै अशान्ति, छटपटाहट तपाईँलाई हुनसक्छ, उच्चाटन हुनसक्छ। र त्यस्तै गरेर विशेष गरेर तपाईँले इष्टदेवताको तपाईँले शिवजीलाई मान्न सक्नुहुन्छ, चन्द्रमाको इष्टदेवता शिवजी। र जीवनमा तपाईँले कुनै पनि जलीय सम्बन्धी कारोबार गर्नुभयो भने तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ। यो राशि अनुसार तपाईँले मत्स्य पालन, कुनै पनि दुध डेयरी या यस्ता तरल पदार्थ, जुसको पसल, फलफुलको पसल या कुनै पनि तपाईँले यस्ता तरल पदार्थ सम्बन्धी कुनै लिक्विड प्यान्टको दोकान, यस्ता चिजहरू तरलसित सम्बन्धित तपाईँले रसायन सम्बन्धी तपाईँले कुनै पनि व्यवसाय, डिजल, पेट्रोल यस्ता खालका तपाईँले कुनै पनि कारोबार गर्नुहुन्छ भने मट्टीतेल, तेल यस्ताको कारोबार तपाईँलाई अत्यन्तै राम्रो रहन सक्नेछ। तर एकचोटि कुण्डलीमा चन्द्रमाको स्थिति हेरेर, व्यापारको योग हेरेर मात्र तपाईँले यस्ता कामहरू अगाडि बढ्नु होला, किनकि चन्द्रमाको आधारलाई लिएर, राशिफलको आधारलाई लिएर मात्र भन्ने कुरामा यो कतिपय पुग्छन्, कतिपय पुग्दैनन्, किनकि हजारौँ लाखौँ करोडौँलाई हामीले समेटेर भन्ने फल हो यो। तपाईँले विस्तृत जान्नको लागि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउनु पर्ने हुन्छ। कुनै आफ्नो जो चिनेको जानेको मानेको योग्य ज्योतिषीलाई पनि तपाईँ देखाउन सक्नुहुनेछ। यदि मसँग परामर्श लिन चाहनुहुन्छ भने अन्तिममा म तपाईँलाई वाट्सएप नम्बर दिनेछु र त्यो वाट्सएप नम्बरको माध्यमबाट पनि तपाईँले मसँग पनि जोडिन सक्नुहुनेछ। र विशेष गरेर जीवनमा तीनटा राशिसँग तपाईँले सावधान रहनुहोला। कुनै पनि दाम्पत्य जीवन बिताउनको लागि, प्रेम विवाह गर्नको लागि या कुनै व्यापार बिजनेस केही पनि गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँको लागि आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि पार्न कहिले पनि हुँदैन। र ती भनेको तपाईँको लागि धनु, कुम्भ र मिथुन राशि, धनु राशि, कुम्भ राशि र मिथुन राशि कहिल्यै तपाईँलाई खासै राम्रो मानिँदैन। यहाँ कहिलेकाहीँ राशि सही नभएर, कसैको सही नाम नजोडेर अर्कै राशि परेको भएर त्यसरी यो राशि मान्दा मान्दै पनि अर्को राशि वास्तवमा अर्को राशि भएर कसैको सुख जीवन हुन पनि सक्छ। कतिपयले यस्तो होइन, राम्रो मेरो राशि मिलेको छैन तर हाम्रो जीवन सुखी शान्ति छ पनि भन्नुहुन्छ। यस्तो अवस्थामा उहाँको जन्मकुण्डली मिलेको हुनुपर्छ, कहीँ न कहीँ संस्कार संस्कृति मिलेको हुनुपर्छ र उहाँ अत्यन्त भाग्यमानी भएर नै त्यस्तो हुन्छ। नत्र एउटा सामान्य ज्योतिषीय सूत्रको हिसाबले भन्नुपर्दा तपाईँको आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँलाई कहिल्यै पनि लाभदायक रहँदैनन्। र विशेष गरेर विवाह गर्नु छ भने त दोस्रो बाह्रौँ पनि नपार्नुलाई दुई र द्वादश योगमा पनि तपाईँलाई धनको अत्यन्तै अभाव हुनेछ। आफ्नो राशिबाट दोस्रो र बाह्रौँ र तपाईँको लागि दोस्रो बाह्रौँ भनेको सिंह र मिथुन राशि मानिन्छन्। र त्यस्तै गरेर पञ्चम र नौ पनि पार्नु हुँदैन, यो भनेको तपाईँलाई सन्तानको लागि अत्यन्तै हानि हुन्छ। र वृश्चिक राशि र मीन राशि कर्क राशिको लागि नवौँ र पाँचौँ पर्ने हुँदा यो राशिमा पनि तपाईँले विवाह गर्नु हुँदैन, प्रेम गर्नु हुँदैन। र त्यस्तै गरेर छैटौँ आठौँ भनेको त तपाईँको लागि धनु र कुम्भ, धनु र कुम्भ राशिमा तपाईँले कुनै पनि प्रकारको बिजनेस व्यापार कारोबार गर्नुभयो भने अवश्य पनि तपाईँलाई दुःख कष्ट चिन्ता अवश्य पनि पर्नेछ। धोकाधडी, झैझगडा, कहीँ न कहीँ डिस्कस चलिन्छ, सँगै भेट भएको डिस्कस चलिहाल्छ, एक आपसमा विश्वासघात, अन्धविश्वास यस्तो खालको शङ्का कुशङ्काहरू हुन सक्छन्। यो भनेको अत्यन्तै नराम्रो विषय हो र राम्रो पनि यहाँ तपाईँलाई रहन सक्नेछन् कि यी राशिबाट तपाईँ सावधान रहनु होला विशेष गरेर। र विशेष गरेर तपाईँलाई राम्रो राशि भनेका छवटा राशि राम्रो रहेका छन् जुन ज्योतिष शास्त्रले छाँटेका भनिन्छ। ओम शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। आफ्नै राशि र आफ्नोबाट तृतीय राशि, चतुर्थ, सप्तम, दशम र एकादश यति राशि भनेका अवश्य पनि तपाईँको लागि विशेष फाइदाजनक रहनेछन्। र यी राशि भनेको तपाईँको लागि स्वयंको कर्क राशि, कन्या राशि, तुला राशि, मकर राशि, मेष राशि र वृष राशि यति राशिसँग तपाईँले कुनै पनि प्रकारको सम्बन्ध राख्नुभयो भने कहीँ पनि तपाईँलाई आत्तिनु पर्दैन, फेल खानु पर्दैन। कहिलेकाहीँ कुण्डली नमिलेर केही त्यस्तो कारण परेर विवाहको लागि कहिले नाडी साडी नमिलेर कुनै माङ्गलिक दोष परेर अन्य पनि अरू पनि धेरै कारणहरू भएर त्यसरी कहिलेकाहीँ तपाईँलाई समस्या आइदिन सक्छ। तर राशिको आधारमा राशि मिलाउनेको क्रममा तपाईँलाई यो आधारमा राशि मिलाउनु भयो भने तपाईँ कहिले पनि धोका खानु सकेको हुने छैन।
त दर्शकवृन्द, आजको बसाइमा यति नै। र विशेष गरेर तपाईँले जीवनमा चन्द्रमाको सेवा, आराधना, स्तुति, चन्द्रमाको कुनै पनि व्रत, चन्द्रको तपाईँले पितृसूक्ति यस्ता केही पाठ गर्नुभयो भने जीवनमा तपाईँलाई कसैले पनि सफलता हुनबाट रोक्न सक्दैन। र माताको मन नदुखाउनु होला, मातापिताको मन नदुखाउनु होला, उहाँको आशीर्वाद लिएर, सल्लाह आशीर्वाद लिएर, आफूले मान्नेजनलाई मानेर शुभ समयमा शुभ उद्देश्य लिएर तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ भने जीवनमा तपाईँ अवश्य पनि सफल हुन सक्नुहुनेछ। यो जीवनलाई परमार्थ बनाउन सक्नुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण सार्थक जीवन तपाईँको रहनेछ। त दर्शक पनि यति बेरसम्म यदि नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ धेरैभन्दा धेरै माझ भिडियो पुर्याइदिन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, साहित्य, हस्तरेखाङ्क, ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी तन्त्र, मन्त्र, यन्त्र, मन्त्र अनुष्ठान, कुनै पनि बक्सी फुक्ने मन्त्रदेखि लिएर तपाईँलाई हरेक प्रकारका यस्ता मन्त्रहरू चाहिएको छ भने अवश्य पनि लिन सक्नुहुनेछ। र कुनै पनि साधना गर्न चाहनुहुन्छ, कुनै जिज्ञासा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै तपाईँलाई समस्या छ, ज्योतिषबाट मन उठेको छ भने अवश्य पनि एकचोटि तपाईँले शास्त्रको पनि परीक्षा र मेरो पनि परीक्षा लिन सक्नुहुनेछ। यो खुलम खुला तपाईँलाई चुनौती छ र अवश्य पनि तपाईँको जन्ममिति मिलेको छ भने अवश्य म तपाईँलाई सन्तुष्ट गराउने बाचा पनि गराउँदै आजको बसाइबाट बिदा हुन चाहन्छु। र यदि वाट्सएप चलाउनुहुन्छ र वाट्सएप नम्बर मार्फतबाट सम्पर्क गर्न चाहनुहुन्छ भने 9827434343 वाट्सएप नम्बर रहेको छ। यो नम्बर म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र यदि फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा हुन चाहेँ। बिदा दिनुहोस्, नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।